Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म कुनपा 12 ठुलीपोखरी को देवीस्थान प्राविमा एउटा राज शिक्षिका हुँ। अहिले मेरो घरको घरेलु हिंसातिर मैले मुद्दा उसमा अदालतमा राखेको छु भनेर घर परिवारले मलाई अब त्यो दिन अब जे होस् मेरो एउटा इन्द्रबहादुर सर मसँगै पढाउने एउटा सर हुनुहुन्थ्यो।
भन्नु
उहाँले त्यो के अरे म पोखराबाट आउँदै हुनुहुन्थ्यो र उहाँ मेरो घरमा साँझमा त्यस्तै 7, 7:30 बजेतिर त्यति बेला भदौको 4 गतेको घटना हो, पस्नुभएको थियो। अनि उहाँले के अरे मलाई बोलाउनु भयो। अनि मैले ढोका खोलेर अनि सर यस बेला यस्तो यस्तो गतिले भन्ने कुरा गरेँ। अलिकति रक्सी खाएर पनि आउनु थियो आउन त। अनि त्यसपछि अनि मैले अनि केही कुराहरू सोध्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि मेरो घरको परिवार एक्कासी दिदी र जेठाजु र जेठानी दिदी अनि आएर एक्कासी धकेलेर उहाँलाई भित्र धकेलेर अनि कोठामा चापी लगाउन खोजेको थिएँ, तर चापी लगाउन त पाएका होइनन्। हुन त किन यस्तो गर्दै हुनुहुन्छ, यस्तो के होइन के हो यो, किन यस्तो गर्नुहुन्छ भन्दा भन्दै उहाँहरूले अनि सरले होइन बेस गरी कुटपिट यताउता मलाई पनि लठार पठार जस्तो व्यवहारहरू भयो त्यहाँ। अनि
कसले गर्यो त्यो कुरो?
घरकै जेठाजु दाइले हो रमेश भट्टराई।
के नाम हो जेठाजुको नाम? रमेश भट्टराई। हजुर भन्नु अरू।
अनि त्यसपछि त्यति गरिसकेपछि अनि त्यहाँबाट सबै मान्छेहरूलाई बोलाएर भड्काएर त्यहाँ त्यस्तै 40-50 जनाका मान्छेहरू त्यहाँ उपस्थित गराएर अनि उनीहरूलाई पुलिसहरू पनि आएको थिए। अनि त्यसपछि के अरे तिनीहरूलाई हरेक कुराबाट उक्साएर अनि एकदम रन्डी फोडी बेसियान दुनियाँभरलाई ल्याएर राखिस्
अनि
शब्दहरू प्रयोग गरेर
भयो क्या हाजिर।
पाँच पाँचवटा बच्चा फालिदियोस् भनेर पनि आरोप लगाएँ म।
कसले लगायो त्यो आरोप?
त्यही घरको जेठाजु जेठानीले।
ए
त्यस पछाडि अनि भोलिपल्ट के कागजमा मलाई कागज बनाएर अनि इन्द्रबहादुर सरसँगै जा त्यसैसँग विवाह गरेर गइस् भनेर अनि त्यो
त्यो
गरेर उहाँसँग इल्ला लगाउन खोजे।
अहिले अब खास गरी हजुरले खास न्याय के गरिदिए आफूलाई न्याय हुन्छ भन्ने खालको
मैले मेरो अरू मलाई केही पनि छैन, मलाई मेरो विद्यालय र मेरो त्यो मैले आफै परिश्रम गरेर बनाएको घर हो। मैले मेरो घरमा बस्न पाएर मेरो विद्यालयमा मैले पढाउन पाएँ। मलाई अरू मैले केही खोजेँ कि नै होइन। मैले मुद्दा झिक झिक मुद्दा राखिस्, सबैलाई मुद्दा हालिस्, गाउँलाई मुद्दा हालिस् भनेर मलाई मेरो धेरै बेइज्जती देशको दिन सबै भेला बोलाएर दुनियाँभर गरेर मेरो असाध्यै बेइज्जत गरे।
अहिलेसम्म नगरपालिकाको सुनवाई के भएको छ?
नगरपालिकाले नि अस्ति उपमेयरले म यहाँ आएर बसेपछि एउटा अस्ति बोलाएर वार्ड अध्यक्षलाई बोलाउनु अब प्रहरीलाई खबर गरेर बोलाउनु अब उसले त्यहाँ आफ्ना साथीहरूसहित दाइलाई समेत रमेश भट्टराई समेत बोलाएर अनि त्यहाँ छलफल भयो। उनीहरूले घर छोड्दै अनि विद्यालयमा हाजिर गराउँछन्, नत्र विद्यालयमा हाजिर गराउँदिनँ, नत्र अवकाश दिन्छु भनेर अध्यक्षले थर्काइराखेको छ। स्कुलको व्यवस्थापन समितिको अध्यक्षले मुखमा आएको जथाभावी बोलेर असाध्यै मेरो बेइज्जत कुनै कुरा अवसर छोडेको छैन।
खाइदिने र पर्ख पनि नदिने हो?
मलाई घरमा नि पर्न नदिने, जागिर नि खाइदिने, पछि आउन्। अब मैले अदालतको सहारा लगाएर घर खोलेर चापी मागेर घर खोलेर बसेँ, घरमा बसेँ। घरमा बसेपछि अनि त्यहाँबाट विद्यालयमा हाजिर हुन पाउनेस् भनेर फेरि अब मेरो अरू थोक केही छैन, मेरा न अरू केही छ न केही छ, न छोराछोरी छन् न लोग्ने छ, केही छैन। म आफू मात्रै हो। त्यही जागिरको आधारले त्यही घरमा बस्ने वातावरण बनाएँ कि मैले। अब त्यही जागिरै नभए मेरो त्यो घरको पनि कुनै ऊ छैन, खाने आधार नै त्यही जागिर हो। अहिले त्यही जागिरमा पनि हाजिर गराएको छ, गर्नु नदिएर 3 महिना भइसक्यो।
कति वर्षदेखि तपाईँले त्यो देवीस्थान प्राविमा पढाउँदै आउनुभएको छ?
63 साल भदौ 11 गतेको नियुक्ति हो मेरो त्यस उसमा विद्यालयमा देवस्थानमा।
अहिले अध्यक्षले के भन्छन्?
अध्यक्षले पनि उही एउटै कुरा हो, सबैको घर छोड विद्यालयमा हाजिर भई भन्छ।
ए हजुरको नाम के अरे?
सिन्धु शर्मा।
सिन्धु शर्मा होइन?
मलाई विद्यालयले त्यो के अरे सम्बन्धित निकायमा जानुहोस् भनेर उनीहरूले मलाई कागज त्यो पत्रहरू दिएको हुनाले मैले त्यही ल्याएर यहाँ त्यति बेला नै पेस गरेको थिएँ। त्यति बेला पेस गरेँ नि मेरो कुनै त्यहाँ त्यो थन्कियो केही पनि आएन। तर अनि पछि जब 3 महिनासम्म म त्यही विद्यालयमै धाइराखेँ, गएँ, हरेक अपमानसँग विद्यार्थीले पढाउन आउनुहोस् मिस भन्छन्, क्लासमा जाँदा प्रहरीले यहाँ तलब खानु पनि छैन, जागिर के अरे हाजिर गर्नु पनि छैन, यहाँ किन पढाउन आउनु, किन दुःख गर्नु पर्यो, हाम्रा केटाकेटीलाई माया मान्नु पर्दैन भनेर त्यहाँको त्यो अहिलेको नयाँ प्रहरीले
नयाँ प्रहरीको नाम के हो?
भीमप्रसाद पौडेल।
भीमप्रसाद पौडेल।
अनि त्यस्ता त्यस्तै कुराहरू गर्दाखेरि
यहाँ शिक्षा शाखाको विष्णुप्रसाद तिवारी भन्ने हुनुहुन्छ, उहाँले के भन्नुभयो? तपाईँ त शिक्षा क्षेत्रको मान्छे हुनुहुन्छ नि।
उहाँले भन्न त अब म मेरो केही पार लागेन, अहिले हाम्रो कर्मचारीको केही ऊ लाग्दो रहेछ, अब उनीहरूले बदमास रहेछन्, यस्ता रहेछन् उस्ता रहेछन् भनेर मसँग कुरा गर्दा राम्रो गर्नुहुन्छ, तर निकास केही दिनुहुन्न। अनि निकास नदिएपछि उहाँ जाने हो भने स्कुलको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष उफ्रेर म आएको जताभावी बोलेर मलाई विद्यालयमा टेक्दै नटेक भनेर दबाब दिन्छ।
अनि यो भदौको घटना अहिले कसरी निक्ल्यो? जो भदौ कति कति घटना घट्यो भन्नु न हजुरले, कति कति भदौ?
हजुर, भदौको 4 गतेको कुरो।
4 गते कुरा अहिले आएर कसरी निक्ल्यो?
अहिले आएर त यत्रो समय म विद्यालयमा अदालतको सहारा लिएर घरमा गएर बसेँ। अनि मुद्दा अब चलिराखेको छ, अस्ति 9 गते साँची पनि 10 गते साँची पनि उ गरियो। त्यस पछाडि अब घरले छोड्ने भएन कसरी भनेपछि अनि विद्यालयमा 20 गतेका दिनै निर्णय गरेर अयोग्य भनेर मलाई घोषित गरेर त्यस विद्यालयमा
भनेपछि तपाईँलाई चाहिँ त्यो अदालतको निर्णय पनि कार्यान्वयन हुन दिएन तिनीहरूले, अपमान गरे।
अपमानै गरे। घरमा छु, घरको चाबी त मैले लगाएर आएछु, तर विद्यालयमा अहिले हाजिर हुन दिए छैनन्। अहिले आएर घर कि घर छोड कि घर नछोड, घर नछोडेपछि हाजिरै गराउन भनेर विद्यालयमा हाजिर गर्न नि दिए छैनन्, तलब पनि दिए छैनन्।
हुन्छ म्याडम, हुन्छ। अब तपाईँको सबै।